नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अब नेपालको खेल भनेको यो सिरिजमा ओमानसँग रहेको छ। ओमानसँग बदला लिने भावनाले नेपाल क्रिकेट टिम खेल्नुपर्नेछ। अब नेपालको ए टिमबाट खेलाडीहरू ल्याइँदैछ। नेपाली टिममा देब्रे हाते ब्याटरको खोजी पनि भएको छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिममा टप अर्डरमा अथवा मिडल अर्डरमा देब्रे हाते ब्याटरहरूको बाहुल्यता भएको भए सायद विपक्षी टिमले दबाव यति धेरै क्रिएट गर्दैन थियो होला। यो बारेमा पनि मैले भिडियोमा आज चर्चा गर्नेछु। दर्शक महानुभावहरू, कुन कुन खेलाडीहरू हुन सक्छन् जुन नेपालको ए टिमबाट नेपालको सिनियर टिममा आउँदैछन्, यो बारेमा चर्चा रहनेछ। नेपालले ओडीआई मान्यता जोगाउँदै विश्वकप छनौटसम्मको यात्रा कसरी तय गर्न सक्छ, यो बारेमा पनि भिडियोमा केही संक्षिप्त रूपमा चर्चा गर्नेछौँ भने ओमानसँगको एउटा अन्तिम खेल रहेको छ यो सिरिजमा। यो सिरिजमा अब एउटा खेल पनि नेपाल क्रिकेट टिमले जितेर कम्तीमा पनि 4मा 3 खेलहरू जित्दै ओडीआई मान्यता जोगाउने अवस्थासम्म पुग्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, यसको लागि नेपाल क्रिकेट टिमले अन्तिम 11 जना खेलाडीहरू कस्तो खालको खेलाडीहरू छनौट गर्नुपर्छ ओमान विरुद्ध, त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईँलाई पनि के लाग्छ, कुन कुन खेलाडीहरूलाई नेपालको राष्ट्रिय टिमबाट प्लेइङ 11 भित्र राख्नुपर्छ, त्यो बारेमा कमेन्टमा लेख्न सक्नुहुनेछ। दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गर्नुहोला क्रिकेट सम्बन्धी अपडेटको लागि र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। दर्शकवृन्द, अहिले सबैको मनमा चासो के छ भन्दा के नेपालले ओडीआई मान्यता जोगाउँदै विश्वकप छनौटसम्मको यात्रा तय गर्न सक्ला, के नेपाल क्रिकेट टिम यहाँबाट लगातार जित हासिल गर्न सक्ला, के नेपालका खेलाडीहरूले कन्सिस्टेन्सी राख्न सक्लान् भन्ने जस्ता प्रश्नहरू अहिले यति बेला धेरैको मानसपटलमा गुन्जिरहेको अवस्था चाहिँ छ। अब यस्तो अवस्थामा विश्वकप लिग 2 साइकल 2 को यात्रा अहिले नेपालको लागि निकै कठिन मोडमा पुगेको छ। दर्शक महानुभावहरू, कुल 36 खेलहरू खेल्नुपर्ने हो नेपालले। यो लामो यात्रामा नेपालले 23 खेल खेलिसकेको छ, तर नतिजा भने सोचे जस्तो उत्साहजनक पनि छैन। अहिलेको अङ्क तालिका र नेपालको अवस्था हेर्ने भने हालसम्मको प्रदर्शन हेर्दा नेपालले मात्र 7 जित निकाल्न सकेको छ। तालिकामा 16 अङ्क सहित नेपाल अहिले 7औं स्थानमा खुम्चिएको छ। एक दिवसीय विश्वकप छनौटमा सिधै स्थान बनाउन नेपालका लागि अब बाँकी रहेका खेलहरू गर या मरको अवस्थामा रहेका छन्। त्यही कारणले नेपाल क्रिकेट टिमले खेलाडी चेन्ज गरेर हुन्छ कि खेलाडीहरूले कन्सिस्टेन्सी राखेर हुन्छ कि खेलाडीहरू तलमाथि राखेर हुन्छ कि खेलाडी ओपनिङमा चेन्जेस गरेर हुन्छ कि बलरहरू चेन्जेस गरेर हुन्छ कि जसरी भए पनि नेपाल क्रिकेट टिमले लयमा भएका खेलाडीहरूलाई राखेर जित्नै पर्ने अवस्थामा अहिले पुगेको छ। विश्वकप छनौटमा पुग्न के गर्नुपर्छ? नियम अनुसार चाहिँ लिग 2 को तालिकामा शीर्ष 4 मा रहने टोलीले सिधै एक दिवसीय विश्वकप छनौट खेल्न पाउनेछन्, तर त्यसको लागि भने नेपाललाई चुनौती छ। नेपाल अहिले 7औं स्थानमा छ। चौथो स्थानसम्म पुग्नको लागि नेपालले अब बाँकी रहेका 13 खेलमध्ये कम्तीमा पनि 11 अथवा 12 खेलहरू जित्नुपर्ने आवश्यकता देखिएको छ। अब यसो भनिरहँदा नेपाललाई अवसर पनि छ। घरेलु मैदानमा हुने खेलहरू र पछिल्लो समय सुधारिँदै गएको ब्याटिङ फर्मलाई कायम राख्न सके असम्भव पनि केही पनि छैन। नेपालले फड्को मार्न सक्नेछ भन्नेमा धेरै समर्थकहरू आशावादी पनि छन्। के अब ओडीआई मान्यता संकटमा छ? के नेपाल क्रिकेट टिमले ओडीआई स्ट्याटस पनि जोगाउन नसक्ने अवस्थामा छ त? यो बारेमा पनि धेरैजनाले चासो राखेका छन्। मलाई जहाँसम्म लाग्छ ओडीआई स्ट्याटस त नेपाल क्रिकेट टिमले सजिलै जोगाउन सक्नेछ जस्तो लाग्छ। धेरैको चासोको विषय यही हो कि नेपालले ओडीआई मान्यता जोगाउला, के नेपाल क्रिकेट टिम टप 4 मा पुग्न सक्ला? टप 4 मा पुग्ने कुरा त परको कुरा, तर ओडीआई स्ट्याटस जोगाउनु पर्यो भनेर धेरैले चिन्ता व्यक्त गरेका छन्। अब यसमा के छ भन्दा लिग 2 को नियम अनुसार शीर्ष 6 मा रहने टोलीको भने ओडीआई मान्यता सुरक्षित रहनेछ भनेर भनिएको छ। यदि नेपाल 7औं वा 8औं स्थानमा रह्यो भने नेपाललाई अर्को एउटा मौका हुन सक्नेछ। क्वालिफाई प्लेअफ पनि खेल्नुपर्नेछ। त्यहाँको प्रदर्शनले मात्र ओडीआई मान्यताको भविष्य तय गर्नेछ। अघिल्लो पटक भने नेपालले अन्तिम 12 खेलहरूमध्ये 11 खेलहरू जितेर जादुमय पुनरागमन गरेको थियो। इतिहास दोहोर्याउन नेपाली टोलीलाई फेरि त्यस्तै एउटा मिराकलको खाँचो छ, जुन प्रकारले हरेक खेलहरू जित्न सकोस्, खेलाडीहरू एकजुट भएर खेलुन् र सबै खेलाडीहरूले कन्सिस्टेन्सी प्रदर्शन राख्नुपर्ने देखिन्छ। अब अहिलेको तथ्याङ्कले नेपाल दबावमा रहेको प्रश्न देखाउँछ, तर क्रिकेट अनिश्चितताको खेल हो। यदि नेपालले आफ्ना गल्तीहरू सुधार गर्दै आगामी सिरिजहरूमा क्लिन स्वीप वा अधिकतम जित निकाल्न सक्यो भने विश्वकप छनौट र ओडीआई मान्यता दुवै सुरक्षित हुन सक्छन्। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, के नेपालले फेरि अघिल्लो पटक जस्तै जादुमय प्रदर्शन गरेर शीर्ष 4 मा स्थान बनाउन सक्ला अथवा शीर्ष 6 भित्र स्थान बनाउँदै ओडीआई मान्यता जोगाउन सक्ला? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अब यस्तो गर्नको लागि त खेलाडीहरू चेन्जेस गर्नुपर्ने हुन्छ। अधिकांश खेलाडीहरू, अधिकांश ब्याटरहरू नेपालको लयमा नै छैनन्। त्यो कारणले गर्दाखेरि पनि नेपाललाई समस्या भएको हो। ओमानले 305 रनको चुनौतीपूर्ण लक्ष्य दिएको थियो, ओभरकास्ट कन्डिसन थियो। त्यस्तो अवस्थामा पनि नेपाल क्रिकेट टिमका खेलाडीहरूले लगातार दबावमा आएर विकेटहरू गुमाइरहे। यदि त्यो खेलमा संयमता अपनाउन सकेको भए सायद डीएल मेथडमा नेपाल क्रिकेट टिम अगाडि हुन्थ्यो र ओमान विरुद्ध पनि सहजै जित निकाल्न सक्थ्यो भन्ने जस्तो मलाई लाग्छ। आक्रामक खेल्नुपर्ने थियो। नेपाल क्रिकेट टिमले दबावमा आएर खेल्यो, विकेट बचाउने चक्करमा रन्सहरू आएन र हिटिङ गर्दाखेरि आउट भए।
र कन्फिडेन्स त्यहाँ देखिएन। त्यही कारणले गर्दाखेरि नेपाल क्रिकेट टिम ओमानसँग पराजित हुन पुगेको थियो। अब त्यस्तो खालको कन्डिसनमा कसरी खेल्ने भन्ने कुरा त नेपाली खेलाडीहरूलाई सबैलाई थाहा छ र धैर्यता अपनाएर ओडिआईमा खेल्न सकेको खण्डमा सायद राम्रो हुन सक्थ्यो। गएको कुरा छोडौँ, अब आउने समयमा के गर्ने त? अब ओमानलाई बदला लिने भावना चाहिँ राख्नुपर्छ नेपाल क्रिकेट टिमले। ओमानले एउटा खेल जितिसकेको छ, नेपाल आफ्नो घरेलु मैदानको फाइदा पनि उठाउन चाहन्छ। त्यसैले पनि ओभरकास्ट कन्डिसन रहँदैन भने त नेपाल क्रिकेट टिमले आरामसँग जित्न सक्छ। एउटा जित्नुपर्ने प्रेसर थियो, एउटा रन धेरै भएको प्रेसर थियो र अर्को कुरा ओभरकास्ट कन्डिसनको प्रेसर पनि नेपाल सामु आइपुग्यो र नेपाली ब्याटरहरू दबावमा खेल्दाखेरि त्यो दिन ओमानसँग हारे। अब ओडिआई क्रिकेटमा ओमान र नेपालको हेड टु हेडको कुरा गर्नु पर्दाखेरि चाहिँ ओमान नेपालभन्दा धेरै नै अगाडि छ दर्शकवृन्द। किन भन्दा नेपाल र ओमान बीच अहिलेसम्म 9वटा खेलहरू भएका छन्। 9 खेलमध्ये 6 खेल ओमानले जित्न सफल भएको छ। ओमान निकै नै भारी पर्नेछ नेपालको लागि। नेपालले 3 खेल मात्रै जित्न सफल भएको छ अहिलेसम्म। त्यो कारणले गर्दा हेड टु हेडको बारेमा कुरा गर्ने हो भने पनि ओमान अगाडि छ। अब यो नतिजालाई उल्ट्याउनु पर्नेछ। नेपाल क्रिकेट टिम 3 छ भने अब 6-4 हुनुपर्नेछ। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिमले जित्नै पर्ने हुन्छ। नेपालले जित्न पनि सक्नेछ, किन भन्दाखेरि आफ्नो घरेलु मैदानको फाइदा उठाउनुपर्छ र यो हेड टु हेडको नतिजालाई पनि अझै एक कदम नजिक लैजानुपर्छ जस्तो मलाई लाग्छ। अब ओमानलाई बदला लिनुपर्नेछ। अब 5 तारिकको रहनेछ खेल, 5 मईको ओमानसँग बदला लिँदै नेपाल क्रिकेट टिमले पुनरागमन जित निकाल्न सक्नेछ र यो सिरिजमा कम्तीमा पनि 4मा 3 जित निकाल्न सकेको खण्डमा अवश्य पनि अगाडि फाइदा हुन सक्नेछ। अब ए टिमबाट कुन कुन खेलाडीहरू ल्याउने त भन्ने विषयमा पनि चर्चा रहनेछ। यो सिरिजमा त त्यत्तिकै होला, यो अहिले भएकै खेलाडीहरूले पुनरागमन गर्नेछन्। केही खेलाडीहरू राम्रो लयमा पनि देखिएका छन् भने केही लयमा नभएका खेलाडीहरूलाई ड्रप गर्नुपर्छ भन्ने कुरा मात्रै हो मेरो। र नेपाली टिममा देब्रे हाते ब्याटरहरूको खोजी गर्नुपर्छ भनेर अहिले धेरै चर्चा भएको छ, सामाजिक सञ्जालहरूमा पनि चर्चा भएको छ। नेपालको टप अर्डर अथवा मिडिल अर्डरमा देब्रे हाते ब्याटरहरू कम भएको कारणले गर्दा विपक्षीलाई सहज भएको छ। देब्रे हाते स्पिनरसँग नेपालका खेलाडीहरू छिटै नै आउट हुन्छन्। धेरै विकेटहरू देब्रे हाते बलरहरूले लिइरहेका छन् विपक्षी टिमको। त्यसै कारणले गर्दा विपक्षीलाई दबाव राख्नको लागि देब्रे हाते ब्याटर हुनु जरुरी छ। अब देब्रे हाते ब्याटरहरू पनि ए टिममा शानदार लयमा रहिरहेका छन्। ईशान पाण्डेलाई नम्बर 3 मा ट्राई गर्नुपर्छ जस्तो मलाई लाग्छ, किन भन्दाखेरि उनी शानदार घरेलु क्रिकेटमा उत्कृष्ट खेलिरहेका छन्। कुशल मल्ल छन्, कुशल मल्ललाई त धेरै पटक अवसर पाइसकेका छन् तर उनी लयमा देखिएका छैनन्। त्यस्तै गरी सन्तोष यादव, बसिर अहमद जस्ता खेलाडी छन्। बसिर अहमदले पनि कहिलेकाहीँ मौका त पाइरहेका छन् तर उनले आफूलाई प्रुभ गर्न सकिरहेका छैनन् अन्तर्राष्ट्रिय क्रिकेटमा र घरेलु क्रिकेटमा त उनले पनि शानदार प्रदर्शन गरेका छन्। अब एउटा ट्राई गर्न बाँकी रहेका खेलाडी भनेको सन्तोष यादव र ईशान पाण्डे रहेका छन्। यी दुवैजना खेलाडीहरूलाई नेपालको मिडिल अर्डर ब्याटरमा, टप अर्डर ब्याटरमा ट्राई गर्नुपर्छ जस्तो लाग्छ। अहिले भीम सार्कीको लय छैन, नम्बर 3 मा फ्लप भइरहेका छन्। त्यस्तै गरी अर्का खेलाडी आरिफ शेखको पनि प्रदर्शन त्यति आइरहेको छैन। कुशल भुर्तेल, आसिफ शेख जस्ता खेलाडीहरूको प्रदर्शन नआएको कारणले गर्दा उनीहरूलाई ड्रप गरेको थियो योभन्दा अगाडिको खेलमा। त्यसैले अब ईशान पाण्डे, कुशल मल्ल, सन्तोष यादव जस्ता खेलाडीहरूलाई ट्राई गर्नुपर्छ। यी देब्रे हाते ब्याटरहरूलाई प्रशस्त टाइम दिएर, प्रशस्त म्याचहरू दिएर हामीले सेट गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि देब्रे हाते ब्याटरहरूको विकल्प नेपाली क्रिकेट टिममा right hand left hand combination भएको भए सायद विपक्षीले त्यति धेरै दबाव नेपाल क्रिकेट टिमलाई दिने थिएनन्, सायद नेपाल क्रिकेट टिमले हरेक म्याचहरू जित्न पनि सक्थ्यो। लोअर अर्डरमा गुलसन कुमार झा लगायतका खेलाडीहरू आएर खेल्दाखेरि त्यति सहजै रन्सहरू बनाइरहेका छन्। त्यो कारणले गर्दा टप अर्डरमा पनि त्यो खालको रणनीतिहरू ल्याउनुपर्छ र एउटा अथवा दुईवटासम्म लेफ्ट ह्यान्ड ब्याटरको विकल्प चाहिँ खोज्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यो विषयमा पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ओमान विरुद्धको प्लेइङ 11मा केही चेन्जेस चाहनुहुन्छ त्यो बारेमा लेख्नुहोला। अर्जुन कुमार, विनोद भण्डारी, कुशल भुर्तेल, आसिफ शेख लगायतका खेलाडी छन्, भीम सार्की, त्यस्तै रोहित पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा, यी ब्याटरहरूमध्ये कुन कुन खेलाडीहरूले अवसर पाउनुपर्छ ओमान विरुद्धको खेलमा तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ खबरसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।